म हुँ, म छु भन्नको लागि
म यसो गर्दैछु, म उसो गर्दैछु भन्न I am. जस्तै म खाँदैछु, I am eating. अब यसको हामी अभ्यास सुरु गरौँ।
I am. म व्यस्त छु।
I am busy भन्ने यहाँ।
I am busy. म सिक्दैछु।
I am learning मतलब सिक्दैछु।
I am learning. म डराएको छैन।
I am not afraid भन्न सकिन्छ यहाँ।
I am not afraid. म सक्छु।
I can, म यस्तो सक्छु, म उसो सक्छु भन्न I can.
I can. म गाउन सक्छु।
जस्तै अब I can sing.
I can sing. म छिटो दौडन सक्छु।
I can run fast.
I can run fast. म अंग्रेजी बोल्न सक्छु।
I can speak English भन्ने।
I can speak English. म गर्छु।
I do, म यसो गर्छु, म उसो गर्छु।
I do. म मेरो सक्दो राम्रो गर्छु।
अब I do my best भन्ने, म सक्दो प्रयास त गर्छु। I do my best.
I do my best. म हरेक दिन गृह कार्य गर्छु।
I do homework daily. Daily भन्ने बित्तिकै दैनिक भन्ने अर्थ आइहाल्यो।
I do homework daily. म सबै कुरा एक्लै गर्छु।
I do everything alone.
I do everything alone. म पनि भन्नलाई
म पनि। I also.
I also. म पनि उसलाई चिन्छु।
जस्तै अब I also know her.
I also know her. म पनि आएँ।
म पनि आएँ नि त। I also came.
I also came. मलाई पनि संगीत मन पर्छ।
I also like music.
I also like music. अब म भन्नुपर्दा
अब म यसो गर्छु, अब म उसो गर्छु भन्न now I dash dash dash. अब के के हुन्छ अभ्यास जारी राखौँ।
Now I. अब म बुझ्छु।
Now I get it अथवा now I understand. अब म बुझ्छु।
Now I get it. अब म सुत्न सक्छु।
Now I can sleep.
Now I can sleep. अब म राम्रो महसुस गर्छु।
Now I feel better. मानव औषधि सौषधि खायो होला त्यही भएर।
Now I feel better. म गर्दिन अथवा म छैन भन्नुपर्दा
म गर्दिन अथवा म छैन, यो दुइटैलाई I don't. अब यसको पनि अभ्यास गरौँ।
I don't. म धुम्रपान गर्दिन।
I don't smoke. कति राम्रो।
I don't smoke. म त्यो विश्वास गर्दिन।
I don't believe that.
I don't believe that. म पिउँदिन।
म पिउँदिन, खास गरी रक्सी इत्यादिहरू। I don't drink.
I don't drink. म गर्नेछु।
म यो गर्नेछु, म त्यो गर्नेछु इत्यादिलाई I will बाट सुरु गर्ने, जस्तै अब अगाडि बढौँ।
I will. म प्रयास गर्नेछु।
I will try. प्रयास गर्नु try.
I will try. म भोलि जानेछु।
I will go tomorrow.
I will go tomorrow. म यो ल्याउनेछु।
अब यो I will bring it. Bring ल्याउनु।
I will bring it. म देख्छु अथवा म बुझ्छु।
म देख्छु अथवा म बुझ्छु, दुईटैलाई I see हो, तर खास गरी चाहिँ I see भन्दा म बुझ्छु भन्ने अर्थमा चाहिँ अलि बढी प्रयोग हुन्छ। दुवै चाहिँ चल्छ है। तर
I see. म तिम्रो पीडा देख्छु।
म तिम्रो पीडा देख्छु भन्न I see your pain. अब यहाँ म तिम्रो पीडा बुझ्छु भन्नु पर्यो भए चाहिँ के भनिन्थ्यो भने I understand your pain. तर यहाँ चाहिँ देख्छु भनिएको छ, त्यसैले I see प्रयोग गरियो।
I see your pain. म तारा देख्छु।
I see the stars.
I see the stars. म तिम्रो कुरा बुझ्छु।
अब बुझ्छु अर्थमा I see what you mean. तिमीले भन्न खोजेको कुरा म बुझ्छु भन्नलाई यहाँ
I see what you mean. मैले देखेँ।
I saw, यो चाहिँ see को पास्ट फर्म है।
I saw. मैले उसलाई रुँदै गरेको देखेँ।
I saw him crying.
I saw him crying. मैले बाघ देखेँ।
बाघ देख्नु भएको हो भने जूतिर I saw a tiger.
I saw a tiger. मैले तिम्रो सन्देश अथवा मैले तिम्रो मेसेज देखेँ।
I saw your message. ध्यान दिनुपर्ने कुरा, I see भन्दा चाहिँ म बुझ्छु भन्ने अर्थ पनि आउँछ, स आउने बित्तिकै त्यो बुझ्ने कुरै आउँदैन है।
I saw your message. केवल म भन्नुपर्दा
केवल म भन्न only I अथवा कहिलेकाहीँ चाहिँ only me भनेर पनि लाग्छ।
Only I अथवा कहिलेकाहीँ चाहिँ only me. केवल म बाँकी थिएँ।
यहाँ अब only I was left, यहाँ only me was left भन्न मिल्दैन है। Only I was left.
Only I was left. यहाँ केवल म छु।
It's only me here. यसरी बोल्दा चाहिँ only me को प्रयोग गरियो।
It's only me here. केवल मैले गरेँ।
Only I did it मतलब मैले मात्र गरेको हो। Only I did it.
Only I did it. तिम्रो लागि।
तिम्रो लागि भन्न for you.
For you. यो गीत तिम्रो लागि हो।
This song is for you.
This song is for you. मैले यो तिम्रो लागि ल्याएँ।
अब यो I brought this for you.
I brought this for you. सबै कुरो तिम्रो लागि हो।
Everything is for you. कस्तो राम्रो वाक्य यो त।
Everything is for you. म हुँ, म छु भन्नको लागि
म यसो गर्दैछु, म उसो गर्दैछु भन्न I am, जस्तै म खाँदैछु, I am eating. अब यसको हामी अभ्यास सुरु गरौँ।
I am. म व्यस्त छु।
I am busy भन्ने यहाँ
I am busy. म सिक्दैछु।
I am learning मतलब सिक्दैछु।
I am learning. म डराएको छैन।
I am not afraid भन्न सकिन्छ यहाँ।
I am not afraid. म सक्छु।
I can, म यस्तो सक्छु, म उसो सक्छु भन्न I can.
I can. म गाउन सक्छु।
जस्तै अब I can sing.
I can sing. म छिटो दौडन सक्छु।
I can run fast.
I can run fast. म अंग्रेजी बोल्न सक्छु।
I can speak English भन्ने।
I can speak English. म गर्छु।
I do, म यसो गर्छु, म उसो गर्छु।
I do. म मेरो सक्दो राम्रो गर्छु।
अब I do my best भन्ने, म सक्दो प्रयास त गर्छु। I do my best.
I do my best. म हरेक दिन गृह कार्य गर्छु।
I do homework daily. Daily भन्ने बित्तिकै दैनिक भन्ने अर्थ आइहाल्यो।
I do homework daily. म सबै कुरा एक्लै गर्छु।
I do everything alone.
I do everything alone. म पनि भन्नलाई
म पनि। I also.
I also. म पनि उसलाई चिन्छु।
जस्तै अब I also know her.
I also know her. म पनि आएँ।
म पनि आएँ नि त। I also came.
I also came. मलाई पनि सङ्गीत मन पर्छ।
I also like music.
I also like music. अब म भन्नुपर्दा
अब म यसो गर्छु, अब म उसो गर्छु भन्न now I dash dash dash. अब के के हुन्छ अभ्यास जारी राखौँ।
Now I. अब म बुझ्छु।
Now I get it अथवा now I understand. अब म बुझ्छु।
Now I get it. अब म सुत्न सक्छु।
Now I can sleep.
Now I can sleep. अब म राम्रो महसुस गर्छु।
Now I feel better. मानव औषधि सौषधि खायो होला त्यही भएर।
Now I feel better. म गर्दिन अथवा म छैन भन्नुपर्दा
म गर्दिन अथवा म छैन, यो दुइटैलाई I don't. अब यसको पनि अभ्यास गरौँ।
I don't. म धुम्रपान गर्दिन।
I don't smoke. कति राम्रो।
I don't smoke. म त्यो विश्वास गर्दिन।
I don't believe that.
I don't believe that. म पिउँदिन।
म पिउँदिन, खास गरी रक्सी इत्यादिहरू। I don't drink.
I don't drink. म गर्नेछु।
म यो गर्नेछु, म त्यो गर्नेछु इत्यादिलाई I will बाट सुरु गर्ने। जस्तै अब अगाडि बढौँ।
I will. म प्रयास गर्नेछु।
I will try. प्रयास गर्नु try.
I will try. म भोलि जानेछु।
I will go tomorrow.
I will go tomorrow. म यो ल्याउनेछु।
अब यो I will bring it. Bring ल्याउनु।
I will bring it. म देख्छु अथवा म बुझ्छु।
म देख्छु अथवा म बुझ्छु, दुईटैलाई I see हो, तर खास गरी चाहिँ I see भन्दा म बुझ्छु भन्ने अर्थमा चाहिँ अलि बढी प्रयोग हुन्छ। दुवै चाहिँ चल्छ है। तर
I see. म तिम्रो पीडा देख्छु।
म तिम्रो पीडा देख्छु भन्न I see your pain. अब यहाँ म तिम्रो पीडा बुझ्छु भन्नु पर्यो भए चाहिँ के भनिन्थ्यो भने I understand your pain. तर यहाँ चाहिँ देख्छु भनिएको छ, त्यसैले I see प्रयोग गरियो।
I see your pain. म तारा देख्छु।
I see the stars.
I see the stars. म तिम्रो कुरा बुझ्छु।
अब बुझ्छु अर्थमा I see what you mean, तिमीले भन्न खोजेको कुरा म बुझ्छु भन्नलाई यहाँ
I see what you mean. मैले देखेँ।
I saw, यो चाहिँ see को पास्ट फर्म है।
I saw. मैले उसलाई रुँदै गरेको देखेँ।
I saw him crying.
I saw him crying. मैले बाघ देखेँ।
बाघ देख्नु भएको हो भने जूतिर I saw a tiger.
I saw a tiger. मैले तिम्रो सन्देश अथवा मैले तिम्रो मेसेज देखेँ।
I saw your message. ध्यान दिनुपर्ने कुरा, I see भन्दा चाहिँ म बुझ्छु भन्ने अर्थ पनि आउँछ, स आउने बित्तिकै त्यो बुझ्ने कुरै आउँदैन है।
I saw your message. केवल म भन्नुपर्दा
केवल म भन्न only I अथवा कहिलेकाहीँ चाहिँ only me भनेर पनि लाग्छ।
Only I अथवा कहिलेकाहीँ चाहिँ only me. केवल म बाँकी थिएँ।
यहाँ अब only I was left, यहाँ only me was left भन्न मिल्दैन है। Only I was left.
Only I was left. यहाँ केवल म छु।
It's only me here. यसरी बोल्दा चाहिँ only me को प्रयोग गरियो।
It's only me here. केवल मैले गरेँ।
Only I did it मतलब मैले मात्र गरेको हो। Only I did it.
Only I did it. तिम्रो लागि।
तिम्रो लागि भन्न for you.
For you. यो गीत तिम्रो लागि हो।
This song is for you.
This song is for you. मैले यो तिम्रो लागि ल्याएँ।
अब यो I brought this for you.
I brought this for you. सबै कुरो तिम्रो लागि हो।
Everything is for you. कस्तो राम्रो वाक्य यो त।
Everything is for you. म हुँ, म छु भन्नको लागि
म यसो गर्दैछु, म उसो गर्दैछु भन्न I am, जस्तै म खाँदैछु I am eating. अब यसको हामी अभ्यास सुरु गरौँ।
I am. म व्यस्त छु।
I am busy भन्ने यहाँ
I am busy. म सिक्दैछु।
I am learning मतलब सिक्दैछु।
I am learning. म डराएको छैन।
I am not afraid भन्न सकिन्छ यहाँ।
I am not afraid. म सक्छु।
I can, म यस्तो सक्छु, म उसो सक्छु भन्न I can.
I can. म गाउन सक्छु।
जस्तै अब I can sing.
I can sing.
म छिटो दौडन सक्छु।
I can run fast.
I can run fast. म अंग्रेजी बोल्न सक्छु।
I can speak English भन्ने।
I can speak English. म गर्छु।
I do, म यसो गर्छु, म उसो गर्छु।
I do. म मेरो सक्दो राम्रो गर्छु।
अब I do my best भन्ने, म सक्दो प्रयास त गर्छु। I do my best.
I do my best. म हरेक दिन गृह कार्य गर्छु।
I do homework daily. Daily भन्ने बित्तिकै दैनिक भन्ने अर्थ आइहाल्यो।
I do homework daily. म सबै कुरा एक्लै गर्छु।
I do everything alone.
I do everything alone. म पनि भन्नलाई
म पनि। I also.
I also. म पनि उसलाई चिन्छु।
जस्तै अब I also know her.
I also know her. म पनि आएँ।
म पनि आएँ नि त। I also came.
I also came. मलाई पनि सङ्गीत मन पर्छ।
I also like music.
I also like music. अब म भन्नुपर्दा
अब म यसो गर्छु, अब म उसो गर्छु भन्न now I dash dash dash. अब के के हुन्छ अभ्यास जारी राखौँ।
Now I. अब म बुझ्छु।
Now I get it अथवा now I understand. अब म बुझ्छु।
Now I get it. अब म सुत्न सक्छु।
Now I can sleep.
Now I can sleep. अब म राम्रो महसुस गर्छु।
Now I feel better. मानव औषधि सौषधि खायो होला त्यही भएर।
Now I feel better. म गर्दिन अथवा म छैन भन्नुपर्दा
म गर्दिन अथवा म छैन, यो दुइटैलाई I don't. अब यसको पनि अभ्यास गरौँ।
I don't. म धुम्रपान गर्दिन।
I don't smoke. कति राम्रो।
I don't smoke. म त्यो विश्वास गर्दिन।
I don't believe that.
I don't believe that. म पिउँदिन।
म पिउँदिन, खास गरी रक्सी इत्यादिहरू। I don't drink.
I don't drink. म गर्नेछु।
म यो गर्नेछु, म त्यो गर्नेछु इत्यादिलाई I will बाट सुरु गर्ने। जस्तै अब अगाडि बढौँ।
I will. म प्रयास गर्नेछु।
I will try. प्रयास गर्नु try.
I will try. म भोलि जानेछु।
I will go tomorrow.
I will go tomorrow. म यो ल्याउनेछु।
अब यो I will bring it. Bring ल्याउनु।
I will bring it. म देख्छु अथवा म बुझ्छु।
म देख्छु अथवा म बुझ्छु, दुईटैलाई I see हो, तर खास गरी चाहिँ I see भन्दा म बुझ्छु भन्ने अर्थमा चाहिँ अलि बढी प्रयोग हुन्छ। दुवै चाहिँ चल्छ है। तर
I see. म तिम्रो पीडा देख्छु।
म तिम्रो पीडा देख्छु भन्न I see your pain.
अब यहाँ म तिम्रो पीडा बुझ्छु भन्नु पर्यो भए चाहिँ के भनिन्थ्यो भने I understand your pain. तर यहाँ चाहिँ देख्छु भनिएको छ, त्यसैले I see प्रयोग गरियो।
I see your pain. म तारा देख्छु।
I see the stars.
I see the stars. म तिम्रो कुरा बुझ्छु।
अब बुझ्छु अर्थमा I see what you mean, तिमीले भन्न खोजेको कुरा म बुझ्छु भन्नलाई यहाँ
I see what you mean. मैले देखेँ।
I saw, यो चाहिँ see को पास्ट फर्म है।
I saw. मैले उसलाई रुँदै गरेको देखेँ।
I saw him crying.
I saw him crying. मैले बाघ देखेँ।
बाघ देख्नु भएको हो भने जूतिर I saw a tiger.
I saw a tiger. मैले तिम्रो सन्देश अथवा मैले तिम्रो मेसेज देखेँ।
I saw your message. ध्यान दिनुपर्ने कुरा, I see भन्दा चाहिँ म बुझ्छु भन्ने अर्थ पनि आउँछ, स आउने बित्तिकै त्यो बुझ्ने कुरै आउँदैन है।
I saw your message. केवल म भन्नुपर्दा
केवल म भन्न only I अथवा कहिलेकाहीँ चाहिँ only me भनेर पनि लाग्छ।
Only I अथवा कहिलेकाहीँ चाहिँ only me. केवल म बाँकी थिएँ।
यहाँ अब only I was left, यहाँ only me was left भन्न मिल्दैन है। Only I was left.
Only I was left. यहाँ केवल म छु।
It's only me here. यसरी बोल्दा चाहिँ only me को प्रयोग गरियो।
It's only me here. केवल मैले गरेँ।
Only I did it मतलब मैले मात्र गरेको हो। Only I did it.
Only I did it. तिम्रो लागि।
तिम्रो लागि भन्न for you.
For you. यो गीत तिम्रो लागि हो।
This song is for you.
This song is for you. मैले यो तिम्रो लागि ल्याएँ।
अब यो I brought this for you.
I brought this for you. सबै कुरो तिम्रो लागि हो।
Everything is for you. कस्तो राम्रो वाक्य यो त।
Everything is for you. म हुँ, म छु भन्नको लागि
म यसो गर्दैछु, म उसो गर्दैछु भन्न I am, जस्तै म खाँदैछु, I am eating. अब यसको हामी अभ्यास सुरु गरौँ।
I am. म व्यस्त छु।
I am busy भन्ने यहाँ
I am busy. म सिक्दैछु।
I am learning मतलब सिक्दैछु।
I am learning. म डराएको छैन।
I am not afraid भन्न सकिन्छ यहाँ।
I am not afraid. म सक्छु।
I can, म यस्तो सक्छु, म उसो सक्छु भन्न I can.
I can. म गाउन सक्छु।
जस्तै अब I can sing.
I can sing. म छिटो दौडन सक्छु।
I can run fast.
I can run fast. म अङ्ग्रेजी बोल्न सक्छु।
I can speak English भन्ने।
I can speak English. म गर्छु।
I do, म यसो गर्छु, म उसो गर्छु।
I do.
म मेरो सक्दो राम्रो गर्छु।
अब I do my best भन्ने, म सक्दो प्रयास त गर्छु। I do my best.
I do my best. म हरेक दिन गृह कार्य गर्छु।
I do homework daily. Daily भन्ने बित्तिकै दैनिक भन्ने अर्थ आइहाल्यो।
I do homework daily. म सबै कुरा एक्लै गर्छु।
I do everything alone.
I do everything alone. म पनि भन्नलाई
म पनि। I also.
I also. म पनि उसलाई चिन्छु।
जस्तै अब I also know her.
I also know her. म पनि आएँ।
म पनि आएँ नि त। I also came.
I also came. मलाई पनि सङ्गीत मन पर्छ।
I also like music.
I also like music. अब म भन्नुपर्दा
अब म यसो गर्छु, अब म उसो गर्छु भन्न now I dash dash dash. अब के के हुन्छ अभ्यास जारी राखौँ।
Now I. अब म बुझ्छु।
Now I get it अथवा now I understand. अब म बुझ्छु।
Now I get it. अब म सुत्न सक्छु।
Now I can sleep.
Now I can sleep. अब म राम्रो महसुस गर्छु।
Now I feel better. मानव औषधि सौषधि खायो होला त्यही भएर।
Now I feel better. म गर्दिन अथवा म छैन भन्नुपर्दा
म गर्दिन अथवा म छैन, यो दुइटैलाई I don't. अब यसको पनि अभ्यास गरौँ।
I don't. म धुम्रपान गर्दिन।
I don't smoke. कति राम्रो।
I don't smoke. म त्यो विश्वास गर्दिन।
I don't believe that.
I don't believe that. म पिउँदिन।
म पिउँदिन, खास गरी रक्सी इत्यादिहरू। I don't drink.
I don't drink. म गर्नेछु।
म यो गर्नेछु, म त्यो गर्नेछु इत्यादिलाई I will बाट सुरु गर्ने। जस्तै अब अगाडि बढौँ।
I will. म प्रयास गर्नेछु।
I will try. प्रयास गर्नु try.
I will try. म भोलि जानेछु।
I will go tomorrow.
I will go tomorrow. म यो ल्याउनेछु।
अब यो I will bring it. Bring ल्याउनु।
I will bring it. म देख्छु अथवा म बुझ्छु।
म देख्छु अथवा म बुझ्छु, दुइटैलाई I see हो, तर खास गरी चाहिँ I see भन्दा म बुझ्छु भन्ने अर्थमा चाहिँ अलि बढी प्रयोग हुन्छ। दुवै चाहिँ चल्छ है। तर
I see. म तिम्रो पीडा देख्छु।
म तिम्रो पीडा देख्छु भन्न I see your pain. अब यहाँ म तिम्रो पीडा बुझ्छु भन्नु पर्यो भए चाहिँ के भनिन्थ्यो भने I understand your pain. तर यहाँ चाहिँ देख्छु भनिएको छ, त्यसैले I see प्रयोग गरियो।
I see your pain. म तारा देख्छु।
I see the stars.
I see the stars. म तिम्रो कुरा बुझ्छु।
अब बुझ्छु अर्थमा I see what you mean. तिमीले भन्न खोजेको कुरा म बुझ्छु भन्नलाई यहाँ
I see what you mean. मैले देखेँ।
I saw, यो चाहिँ see को पास्ट फर्म है।
I saw. मैले उसलाई रुँदै गरेको देखेँ।
I saw him crying.
I saw him crying. मैले बाघ देखेँ।
बाघ देख्नु भएको हो भने जूतिर I saw a tiger.
I saw a tiger. मैले तिम्रो सन्देश अथवा मैले तिम्रो मेसेज देखेँ।
I saw your message. ध्यान दिनुपर्ने कुरा, I see भन्दा चाहिँ म बुझ्छु भन्ने अर्थ पनि आउँछ, स आउने बित्तिकै त्यो बुझ्ने कुरै आउँदैन है।
I saw your message. केवल म भन्नुपर्दा
केवल म भन्न only I अथवा कहिलेकाहीँ चाहिँ only me भनेर पनि लाग्छ।
Only I अथवा कहिलेकाहीँ चाहिँ only me. केवल म बाँकी थिएँ।
यहाँ अब only I was left, यहाँ only me was left भन्न मिल्दैन है। Only I was left.
Only I was left. यहाँ केवल म छु।
It's only me here. यसरी बोल्दा चाहिँ only me को प्रयोग गरियो।
It's only me here. केवल मैले गरेँ।
Only I did it मतलब मैले मात्र गरेको हो। Only I did it.
Only I did it. तिम्रो लागि।
तिम्रो लागि भन्न for you.
For you. यो गीत तिम्रो लागि हो।
This song is for you.
This song is for you. मैले यो तिम्रो लागि ल्याएँ।
अब यो I brought this for you.
I brought this for you. सबै कुरो तिम्रो लागि हो।
Everything is for you. कस्तो राम्रो वाक्य यो त।
Everything is for you.